हेर्नु होला दर्शक पनि, यहाँनिर अब घर कम्प्लिट भयो मेरो ढिकुटी। के कस्तो लाग्छ माथिबाट हेर्नुहोस्। यो के अरे प्लास्टिक थिच्ने लगाइदिएको छु र यतापट्टि यस्तो छ र यहाँनिर एउटा सानो ढिकुटी बनाएको छु। र तपाईँहरूलाई के कस्तो लाग्छ मेरो च्यानल चाहिँ हेरेर चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट्स गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक र सेयर चाहिँ जसरी पनि गर्नुहोला, कमेन्ट्सहरू। र यति भन्दै यहाँनिर म देखाउँदैछु। र यतापट्टि यहाँनिर हेर्नुहोस्, यो फुलको गाछ छ र यतापट्टि यो सागबारी अनि यस्तै छ सुक्खा डाँडा हाम्रो। र यतापट्टि हेर्नुहोला, यहाँ माथि छानामा प्लास्टिक यसरी थिचिन्छ हाम्रो आसामतिर। र तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र जसरी पनि मेरो च्यानल हेरेर चाहिँ लाइक, सेयर, कमेन्ट्स गर्नुहोला। म पनि तपाईँहरूको गरिदिइरहेको छु, भ्याउँदाखेरि, नभ्याउँदा त अब के गर्नु, अब मर्नु भएन र भ्याइन्जेलसम्म त मैले पनि तपाईँहरूको गरिदिइरहेको छु। र यति भन्दा यहाँ तल्लो घर भयो मेरो आङबाङ भाइको। यहाँनिर भयो यो सिमाना हाम्रो। यहाँ मुला साग छरेको छ र यतापट्टि हेर्नुहोस् रायो सागको बगान छ। यता यहाँ सारेको छ बुहारीले। र यहाँ टमाटर सानो खालको टमाटर उम्रिरहेछ, हेर्नुहोस् फल्नु आँटेको छ। यहाँनिर धनियाँ छरेको छ, खै अहिले पनि उम्रेको छैन र उम्रिन्छ होला र बिस्तारै। अब यो फुलको गाछलाई पनि काटिन्छ, एक लेभलको बनाइन्छ, अलिक डिस्टर्ब भयो। र त्यहाँदेखि यता जाँदैछु, यहाँनिर नाला काट्नु पर्नेवाला छ। यो अब कोदालो घरमा बस्दैन, कोदालो चाहिँ घरमा आयो भने त्यहाँदेखि अनि नाला काट्नु पर्छ होला। र यति भन्दै अहिलेलाई म समाप्त गर्छु। यहाँभित्र पनि देखाइरहेको छु, हेरिदिनुहोस्। अहिले दिउँसो अँधेरो अँधेरो छ, अब कालो प्लास्टिक हो त्यसले गर्दाखेरि। र यति भन्दै म मेरो च्यानल अहिलेलाई समाप्त गर्छु। तपाईँहरू लाइनमा बसिराख्नु होला, नेक्स्ट टाइममा हेर्नु। ल त आज्ञा दिनुहोस्।